बेलामा छ, अहिले त छ नि, अहिले त छ नि, अहिले त छ नि, यसले त भन्छ नि, अहिले त नागरिक हो नि त ज्ञानेन्द्र।
अनि यो गर्नै नसकिने कुरा के? राप्रपाले के गर्ला त्यस पछाडि?
रापरमा के रापरमा छ, को रापरमा छ? रापरमा राजावादी भए त्यो माधव नेपाललाई किन कारवाही नगरे? माधव नेपाल के भनिरहेको थाहा छ? धवल शमशेरलाई सुके धारामा गएर अन्तर्वार्ता लिने मान्छे मै हो, धवल शमशेरलाई।
के
त्यो जस्तो खातिनी म होइन नि, त्योभन्दा त म त ढोकाको चुकुल लगाएपछि यसो गरिबस्छु नि राजा भन्ने धेरै टुनिखेर ल्याएर गोली हान्नु पर्यो। मेरो क्लियर कुरा छ।
त्यस
त्यो देवेन्द्र पौडेल र स्वाइनले मलाई एकचोटि यहाँ रद्दपारमा के गरेर थाहा छ?
डाक्टर भुजेल, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्ते, धन्यवाद, ठिकै छु हजुर।
आराम हुनुहुन्छ? नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल गिरफ्तार भएका छन्। यो घटनाको बारेमा तपाईँलाई थाहा भएका कुराहरू, यो पक्राउको कारणहरू, यसको लहरो पछ्याउँदै जाँदाखेरि थर्किन सक्ने पहरोहरू के के हुन सक्छन्, यो घटना के हो, यहाँबाट सुरु गरौँ न।
प्रश्नको लागि धन्यवाद। कम्युनिस्ट लाल गद्दारमा विष्णु पौडेल, यो मान्छे जस्ता यहाँ हजारौँ हजारमा छन्। यहाँ त अब बाउ मन्त्री हुने छोरो सुन तस्कर गर्ने है।
जेलमा छन् तिनीहरू, जेलमा छन्।
अब यहाँ जनार्दन शर्मा बुर्जुवा शिक्षा भनेर होइन, ऊ यहाँ सरस्वती क्षेत्रपाटीको सरस्वती स्कुल सालालाई चाहिँ तपाईँको त्यहाँको भाइस प्रिन्सिपल बनाएर राखिरहेछ। यस्ता गद्दारहरू, लाल गद्दारहरूले देश बिगारेको हो, लाल गद्दारहरूले देश बिगारेको हो। अब युवा वर्गले आफ्नो आफ्नो पार्टी सुधार गर्नु पर्यो, यस्ता गद्दारहरूलाई जेलमा सराउनु पर्यो। यो न्यायाधीशहरूले तलमाथि गऱ्यो भने त्यो न्यायाधीशलाई नै टुनिखेर ल्याएर गोली। मेरो क्लियर कुरा छ।
त्यस्ता फटा कुरा त उग्रता त उ गर्नु भएन होइन।
होइन, उग्र हुनु पर्यो कि हजुर?
न्यायाधीशहरूलाई पनि जवाबदेही बनाउने संसद छ, प्रधानमन्त्री शक्तिशाली छन्,
सुन्नु सुन्नु सुन्नु, होइन त्यहाँ छोड्नु न सर, सुन्नु न सुन्नु सुन्नुहोस्। अहिले न्यायाधीश त्यो सपना प्रधान मल्लले राजीनामा दिएछ,
किन दिनुपर्ने?
छोड्नु परेन त्यहाँ।
प्रधानमन्त्रीले प्रधानमन्त्री र उनको क्याबिनेट, उनका सांसदहरूले गरेको भ्रष्टाचार, अनियमितता र गल्ती कामलाई समेत प्रश्न उठाएर बयान लिनुपर्ने अख्तियारलाई प्रधानमन्त्रीले बोलाएर धम्क्याएको, थर्काएका कुराहरू आएका छन्। अब भन्नुहोस् त, यो सरकारका चाहिँ मन्त्री सांसद यसको संरक्षणमा रहेका व्यक्तिहरूले अपराध गरे, भ्रष्टाचार गरे भनेदेखि नियमन कसले गर्ने? यहाँ त कानुन विधिको शासनै सिद्धियो।
तपाईँ सुन्नुहोस् है, सुन्नुहोस् है, यो
अझ तपाईँ यस्ता अराजक कुरा गर्नुहुन्छ।
अख्तियार अनुसन्धान आयोग जुन छ नि, प्रेम राई, ऊ आफै सुन तस्कर यो आफै त्यस्तो गद्दार त्यहाँ अख्तियार अनुसन्धान आयोग, त्यो अख्तियार अनुसन्धान आयोग भनेको यो तस्करहरूलाई र यो दुई नम्बरी गर्ने नेताहरूलाई बचाउन राखेलाई हो त्यो। यो सर्वोच्च अदालत पनि तस्करहरूलाई बचाउनलाई हो, कुनै केही ख्यासे छैन सर्वोच्च अदालतले। म त यो जिल्लाका न्यायाधीशहरूसम्म टोटल फेरेर युवा राख्नुपर्छ, पढेलेखा युवा तिनीहरूभन्दा अरू छन्, यी सब हटाउनुपर्छ, एकजना पनि राख्नु हुँदैन। यदि यो सरकार हेर्नुहोस्, अब देश ग्रे लिस्टमा परिसक्यो अब भयो। अब
यो सरकार आएर पनि खै त के चाहिँ भयो त?
होइन, सुन्नु न, सरकार
यो सरकार आएपछि फेरि पनि ग्रे लिस्टमा थपियो। हेर्नुहोस् त, काम चाहिँ के गरिरहेको छ यो सरकारले?
ठिक छ ठिक छ ठिक छ ठिक छ, अब भर्खर 100 दिन भएको छैन, यसको पनि विरोध गर्ने दिन आउँछन् है।
यत्रो शक्तिशाली सरकारलाई 100 दिन होइन 100 घन्टा पर्याप्त थियो होला।
सुन्नु न हजुर, देश चलाउने भनेको होइन, म यहाँ
कति भयो 100 दिन? सुशीला कार्की सुशासन की बाघ हुँ भनेर आएकी सुशीला कार्की र त्यस पछाडि बालेन्द्र सरकार कति भयो?
यस्तो भयो कि हजुर, यस्तो भयो क्या, यस्तो भयो कि, यस्तो भयो, यस्तो भयो।
1 वर्ष भइसक्यो सर, हुन लाग्यो।
सुन्नु न, पहिला राजतन्त्रले सखा पारेको देश, त्यहाँबाट सँगै गणतन्त्र आयो, प्रजातन्त्र आयो। हामीले मेरै कालमा मैले पञ्चायत भोगेँ है, त्यहाँबाट प्रजातन्त्र भोगेँ, त्यहाँबाट गणतन्त्र भोगेँ, त्यहाँबाट अहिले लोकतान्त्रिक थपेर सङ्घीय गणराज्य भनेर यो पनि चारवटा भोग्यौँ नि हामीले। मैले त चारवटा भोगेँ। कहिल्यै पनि जनतालाई राम्रो हुने बजेट आएको छैन। यो बजेट पनि गरिब जनतालाई आएको छैन। यो बजेटले अब विष्णु पौडेलको कुरा ल्याउँ, 8चोटि मन्त्री भयो, 8चोटि। यो विष्णु पौडेलको देशै होइन, उसले देशै। अब यो तपाईँको बिचरा तल तल बस्ने त्यो एमालेको कार्यकर्ताले जवाब के गरिदिने? ऊ त इमान्दार छ नि। त्यहाँ तपाईँको अमृत कुमार बोहरा जस्ता इमान्दार मान्छे पनि छन् नि, होइन? त्यस्तै इन्द्रबहादुर खड्का जस्ता इमान्दार मान्छे पनि छन् नि, त्यस्तै लाखौँमा इमान्दार एमालेका कार्यकर्ता छन् नि। तिनले जवाब के गरिदिने? एउटै गद्दारलाई 8 चोटि मन्त्री बनाउने यो केपी शर्मा ओली चाहिँ के हो? यो मान्छेले के के गरेको तपाईँलाई थाहा छ? ललिता निवासको जग्गा 50,000 आनामा छोराको नाममा किनेर अनि फिर्ता गरेको, लाज छैन, शरम छैन। अनि यो मान्छेले गरेको के के थाहा छ? सुन्नुहोस् यहाँ, त्यो हिमालयन बिएम इन्सुरेन्स भन्ने रहेछ एउटा, त्यसलाई रकमै सहुलियतमा गरिदिएको, कति खायो होला यसमा, होइन? कति खायो होला त्यस्तो तस्करले। त्यस्तै त्यो श्रीराम टोबाको कम्पनीको 20 करोडको सेयर है। त्यस्तै सुपारी आयात गर्दाखेरि है सहजीकरण गरेको कति खायो होला, होइन? त्यस्तै तपाईँको जनकपुर चुरोट कारखानाको लाइसेन्स नै तपाईँको नयाँ मान्छेलाई दिन लागेको, त्यसमा कति सुरुवात गरेको, कति खायो होला, होइन? यस्ता यस्ता गद्दारहरू कम्युनिस्टको नेता, जो मान्छेले यो संविधान बनायो नि त्यो मान्छे नै यस्तो गद्दार भएपछि नेपाली जनताको हित हुन्छ। अब यो ब्याङ्कको म्यानेजरदेखि लिएर यो कमिसन खाने तन्त्रका गद्दारहरूलाई टुनीखेलमा ल्याएर नझुन्याएसम्म यो देशले परिवर्तन पाउँदैन।
भनेपछि कडा कानुन हुनु पर्यो, नियमन कडा हुनु पर्यो तपाईँको भनाइको आशय।
कानुन सानुन होइन, यो पुलिसले त बिचरा के गर्न सक्छ? हर कुरा चाहिँ पुलिसको थाप्लोमा हालिदिन्छ, हर कुरा प्रहरी प्रशासनको थाप्लोमा हालिदिन्छ, आफू खप्प खान्छ होइन, अनि पुलिसको थाप्लोमा हालिदिन्छ। अर्थमन्त्री त्यही विष्णु पौडेल हुनुपर्ने, एउटा मगर हुन नहुने, एउटा तामाङ हुन नहुने, राई हुन नहुने। यो त राई मगर तामाङ लिम्बूको पुर्खौली थलो हो हजुर। अब
वर्षमान पुन मगर भएका थिए त अर्थमन्त्री,
मेरो कुरा सुन्नुहोस् भए होइन, उसको पनि श्रीमतीको सुनको यत्रै ब्लास्टर देखाएको थिएँ मैले, क्रान्तिकारी नेता, उनको बिहा
पाप लाग्छ है। ओन्सरी घरती अहिले पनि किराना पसल गर्छिन्, अहिले पनि तरकारी आफै किन्न जान्छन्, आफै खाना पकाउँछिन्, एउटा कामदार सहयोगी समेत छैन, आफ्नो लुगा आफै धुन्छिन्।
ए सब त सबै देखाउटी हो, त्यो सबै देखाउटी हो। कृष्णकुमार महरा घरमा तपाईँ हामीसँगै गयो होइन? होइन, म व्यक्तिले गल्ती गर्छ भने व्यक्तिलाई भन्ने कि नभन्ने भने क्या।
के देख्नुभयो मरा घरमा त्यो दिनको? छुट्टो
तपाईँहरू मैसँगै गएको थियौँ नि, होइन र?
दर्शकहरूलाई केही भन्नु छ त्यो दिनको घटना?
होइन, तपाईँ अन्तर्वार्ता लिनु जानुभयो, उहाँले अन्तर्वार्ता दिनु भएन, सायद सन्चो पनि थिएन होला। यहाँ देश परिवर्तन गर्छु भन्ने मान्छेले नै देश बिगार्यो क्या। देश परिवर्तन जसले गर्छु भन्नु उसैले देश बिगार्यो क्या। पढे लेखेको गद्दारहरूले देश बिगार्यो। यो पढे लेखेको जङ्गबहादुर राणा आजभन्दा 180 वर्ष अगाडि जङ्गबहादुर राणा बेलायत गए। उनले कुन कलेज पढायो? बुद्धले कुन कलेज पढायो? पृथ्वीनारायण शाहले कुन कलेज पढायो? जुन व्यक्ति तपाईँको सारेगम नसिकिकन 36 तालको बाजा बजाउँछ, त्यो मान्छेलाई आज तपाईँले पैतालो मुनि राख्नुभएको छ। जुन मान्छेले तपाईँको खेती गर्ने फाली बनाइदिएको छ, कोदालो कुटो बनाइदिएको छ, त्यो मान्छेलाई आज तपाईँले पैतालो मुनि राख्नुभएको छ। अनि तपाईँ समृद्धिका नाराका कुरा गर्नुहुन्छ। म नेपाली बनेर बाँच्न चाहन्छु, अस्तित्वसहितको पहिचान चाहिन्छ मलाई, सुशासन चाहिन्छ मलाई, र अस्तित्वसहितको पहिचान बोकेर म यहाँ यो नेपालमा बाँच्न चाहन्छु र मेरो नेपाल भन्न पाउनुपर्छ मैले गौरवका साथ।
तपाईँले एमाले माथि त प्रश्न उठाउनुभयो, हिजो त्यो आस्था राखेकै कारणले गर्दा कार्यकर्ता भयो भनेदेखि त सिधै गोली, एकजना मारे बापत प्रहरी सेनालाई 5 लाखदेखि लिएर 50 लाखसम्म कमिसन राज्यले दिन्थ्यो घोषणा गरेर, आह्वान गरेर।
हो नि? हो हो,
त्यसरी दसौँ हजारको हत्या गरियो। ती दसौँ हजार परिवारका लाखौँ शहीद परिवारहरू आफ्नो प्रियजनको त्यो अभावमा आज पनि आज आएको यो गणतान्त्रिक अधिकार सम्पन्न नागरिक सर्वोच्चता सहितको संवैधानिक व्यवस्थालाई हेरेर कहीँ कतै चित्त त बुझाएको देखिन्छ। त्यसै गरी तपाईँले भने जस्तै कहीँ कतै कोही कोही व्यक्तिहरूको नाम त्यसरी आउँदाखेरि ती युद्धमा युद्ध अपराधको शिकार भएका, राज्य दमनको शिकार भएका, घर बस्तीहरू जलाइएका छन्। त्यसबेला बाटो खन्दै गर्दा सेनाले बम खसालेर एकै ठाउँमा 100को हाराहारी मानिसहरूको हत्या गरेको छ। घाँस काट्न गएका युवतीहरूलाई सामूहिक बलात्कार गरेर हत्या गरिएको छ। अनि माओवादी मार्यौँ भनेर राज्यले त्यस बापत उनीहरूलाई पुरस्कार दिएको छ, बढुवा गरिदिएको छ।
पैसा पाउने नगद।
त्यो शिकार भएको परिवारलाई चाहिँ आज के जवाफ दिँदो होला यो राजनीतिक प्रवृत्तिले?
हजुर, उयो असनको हो हरियो बुथ छ नि, 38-39 सालमा वैद्य जिम्दैछन्, म यहाँ जिम्दैछु है। 38 जना मान्छे यहाँबाट समातेर लगेर आजसम्म बेपत्ता छन्। नेपाली सेनाले गरेको काम, तत्कालीन सेनाले है। अब 2052 सालदेखि माओवादी जनयुद्ध सुरु भयो है। जनयुद्धले कति राम्रा काम गरेका छन्, तर 17,000को बलिदानी त भयो नि होइन। त्यो बलिदानी भइसकेपछि पनि
बलिदानी केही भयो, धेरै जसो त हत्या गरियो।
सुन्नु न, बलिदानी भयो नि, मेरो भाषामा बलिदानी त गरे नि, कुर्बानी गरे नि, शपथ आमा
यत्रो हत्या गरेको निकायहरूलाई त कमल थापालाई ल्याएर उप प्रधानमन्त्री बनाए यिनीहरूले।
होइन। सुन्नु न,
यता हेर्नुहोस् न, यहाँ ज्ञानेन्द्र शाहको चाहिँ सम्पत्तिको वैधता छानबिन समेत नगरेर नागार्जुन र तपाईँको निर्मल निवास उपहारका रूपमा बक्सिस दिए, अन्य सम्पत्तिको छानबिन समेत नगरेको अवस्था। लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाइदिए। त्यस्ता दसौँ हजारमा हिजो जसले दमन गर्यो, अन्याय गर्यो, हत्या गर्यो, उनीहरूलाई पुरस्कृत गरे। यो त त्यो जसले युद्धमा आफूलाई होमेको थियो, निर्भीकतापूर्वक, इमान्दारितापूर्वक, निस्वार्थ भावले, उनीहरूप्रतिको त कत्रो ठुलो अपमान थियो। तथापि नेपाली जनताहरू सहनशील छन्। बताइदिनुहोस्, अब यो सुशासनको यात्रा बालेन्द्र सरकारले जो सुरु गरेको छ, एकातर्फ आशा जागेको छ भने अर्कोतर्फ यसले विधि र कानुन स्थापित गरिरहेको छैन। यसरी गरिरहेको छ, आफ्ना र आफू समर्थित अपराधीहरूको संरक्षण र विरोधी र आफूभन्दा बाहिरका अपराधीहरूलाई विधि नै नपुर्याइकन हिजोको हुकुमी पाराको त नभनौँ, तर कानुनी छिद्र र कार्यकारिणी अधिकारको दुरुपयोग गर्दै भन्ने कुराहरू जो आएको छ, यसलाई चाहिँ कसरी लिने?
सुन्नुहोस् है, हिजो विष्णु पौडेल पौरव परे, पौरव परेपछि अब उनलाई हतकडी पनि लगाइएको थिएन है। भिआइपी देश लुट्ने अनि भिआइपी भन्ने, देश र जनता लुट्ने अनि भिआइपी भन्नुपर्ने, मैले देश लुट्ने तस्कर गर्ने अनि भिआइपी भन्नुपर्ने त हजुरहरूले।
आफ्नै पैसा तिरेर प्लेन चढेर आउँछु, मलाई पक्रिन आएका पुलिसहरूको पनि पैसा तिरिदिन्छु भन्दा समेत चढ्न नदिएर पब्लिक गाडीमा चाहिँ नचाउँदै पुरै बेइज्जत गर्दै ल्याएको प्रहरीको हरकतलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
52 सालमा सुकुम्बासी भएको मान्छे अहिले प्लेन चल्ने पैसा कहाँबाट ल्यायो त्यसले?
तपाईँ भन्दै हुनुहुन्छ 30 करोडको चाहिँ स्रोत देखिएन, 32 बिघाको चाहिँ चर्चामा आइसक्यो, अनि आजसम्म त उनले सम्पत्ति त जम्मा गरेका होलान् नि त।
हामीसँग त साइकल पनि छैन होइन। सुन, 30 करोडको सेयर ल अब सामाजिक सञ्जालमा आउँछ त, मैले भने होइन, सामाजिक सञ्जालमा आउँछ, समाचार त पत्याउनु पर्यो हामीले।
अब वैधता त अब अदालतले परीक्षण गर्ला।
त्यस्तो उसलाई पनि फेरि के भन्छ त्यो एमालेको केही झोलेहरू प्रतिशोध भन्छ। अब बिरामी पनि भइहाल्छ, हेर्नुहोस् है। अब त्यो विष्णु पौडेल त्यो बिरामी भइहाल्छ, अब कुन दिनदेखि बिरामी हुन्छ अब, अनि अस्पतालमा गएर बस्छ। यो जनता छैन कि नेपालमा, नेपालमा रैती छ। जसले गलत फैसला गर्छ नि, यो न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न नहुने किन? न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न नहुने किन? जनतालाई लुटेर, गरिबलाई तस्करी गरेर, जनताको कर तिरेको पैसा खाएर स्वास्नी ओठामा लाली लाएर हिँडेर यी गद्दारहरूलाई कुनै न कुनै दिन, कुनै न कुनै दिन यो बालेन सरकारले गरेन भने केही मतलब छैन, नेपाली जनताले नै गर्छ। अब हेर्नुहोस्, यिनीहरूका बङ्गला बङ्गला भत्काइदिन्छ नेपाली जनताले। स्वास्नी होइन, छोराछोरी सम्बन्ध पनि, छोराछोरीलाई सम्मत पनि होइन कडाभन्दा कडा कारवाही गर्नुपर्छ। ल करोड करोडको 4 करोड 5 करोड पर्ने गाडी परिवारको सदस्य नै पछि छ, त्यो कहाँबाट आयो? कम्युनिस्टको कहाँबाट आयो? कम्युनिस्ट भनेको सबैको सबैको छ, सबैको छ।
कुन कम्युनिस्टको देख्नुभयो तपाईँले? फोकटिया कुरा त नगर्नु न।
त्यही यही विष्णु पौडेलको छोराको गाडी छैन हेर्नु त, त्यो
अनि सबै कम्युनिस्टको त बिचरा भोकै नाङ्गै सुनौलो भविष्यको प्रतीक्षामा जलेकाहरूको,
सबैको छ। सुन्नु न, त्यो हामी जस्ता हो, त्यो म जस्ताको हो, त्यो म जस्ताको हो, शहीद परिवारको हो, घाइते परिवारको हो, सक्कली कम्युनिस्टको हो। यी चोरहरू त नक्कली कम्युनिस्ट हुन्, यी सक्कली कम्युनिस्ट होइनन्, यी देश लुटेर हुन्, तस्कर हुन्। सुन तस्कर गर्ने नि कम्युनिस्ट हुन्छ हजुर।
जहाँ देखो त्यहीँ गोली खानुपर्ने आन्दोलनमा होमिएका, जेलमा हाल्ने सोधपुछ गर्ने कुरा होइन, देख्यो कि गोली खानुपर्ने त्यत्रो त्याग गरेकाहरूलाई यति हल्का तपाईँ मूल्याङ्कन गर्नुहुन्छ?
ठिक, तपाईँ ठिक्क भन्नुभयो, ठिक छ भन्नुभयो, ठिक छ भन्नुभयो, ठिक हो भनेको। माओवादी पनि जनौतासम्म ठिक थियो, त्यहाँबाट पछि आएपछि अरबौँ अरब रुपियाँ सम्पत्ति कमाउन थाल्यो। जब जब बहुदल आयो तब तब तपाईँको नेपालका यो काठमाडौँकै सहर ठनक ट्याप्पै भरिए, कङ्क्रिटमा परिणत भए। बुझ्नुभयो? हिजोको माओवादी भएन नि त, जनयुद्ध गर्दाको माओवादी भएन, त्यो धनयुद्ध थियो, जनयुद्ध थिएन। गरिबका छोराछोरी मरे है
ती नमरेको भए आज यो आउँथ्यो स्थिति?
तिनैले।
तपाईँलाई म एउटा घटना स्मरण गरौँ।
ल भन्नुहोस्।
गृहमन्त्री तिनै हुन् जसले मुद्दा हाले, तिमी त महाराज केन्द्रमा छौ, तिमी संवैधानिक उन्मुक्ति छ, तिम्रा चाहिँ 4 पुस्तासम्मले राज्य कोषबाट मासिक सेवा सुविधा लिन्छौ, सैनिक सुरक्षादेखि लिएर सबै तिम्रो खर्च व्यवस्था राज्यले गर्नुपर्छ, तिम्रो भाइ भारदारी, तिम्रो दशौं पुस्तासम्मका चाहिँ जो एउटा मण्डल छ नि, विभिन्न नाम दिने गरेको, राज परिषद भनौँ या तपाईँको विभिन्न, मैले ठ्याक्कै ती शब्दहरू स्मरण गर्न सकिनँ, तपाईँलाई स्मरण छ भने बताइदिनुहोस् त।
हजुर हजुर हजुर, ल ध्यान दिएर सुन्नुहोस् है यसको बारेमा। तपाईँको 2059 सालमा रिट नम्बर 116 मुद्दा हाल्ने व्यक्ति ओम प्रकाश अर्याल, जुन हालका गृहमन्त्री, अहिले यो सुशीला कार्कीको सरकारमा गृहमन्त्री थिए, उनी त्यो तत्कालीन अवस्थामा 25 वर्षको उमेरमा उनले के भनेर मुद्दा हाले, के भनेर फैसला भयो होइन? तत्कालीनको तपाईँको यो जुन माओवादी जनयुद्धले 62-63 को तपाईँको 2066 साल माघ 7 गते गणतन्त्र आएपछि मात्रै खारेज भएको, त्योभन्दा तत्कालीनभन्दा पहिला कुन कुन राजाले खान्थे? अब सुन्नुहोस् है त यहाँ है, यो फेरि संहिताको म विरोध हो है, फेरि पूर्ण विरोध होइन, चुस्त दुरुस्त छैन संहिता, चोरहरूको तस्करहरूको दलालहरूको संहिता छ यो, नेपाली जनताको संहिता छैन है। र पनि फेरि यो राजतन्त्रको यो ज्ञानेन्द्र शाहको शासनकालमा कति रहेछन् त राजा रजौटाहरू भत्ता खाने अनि जनतालाई लुट्ने होइन, तस्करी गर्ने, अदालत चलाउने, गरिबको शोषण गर्ने को को रहेछन् भने तपाईँको ज्ञानेन्द्र शाह र उसको सब परिवार भइहाल्यो, दुई मात्रै छैन होइन। अब सल्यानी राजा, बजाङ्गी राजा, जाजरकोटे राजा, मुस्ताङ्गी राजा होइन, यो अनि तपाईँको भिरकोटे राजा,
दर्नाका
दर्नाकाका राजा, बाजुराका राजा, थलाहारीका राजा, गलकोटे राजा, गुलमेली राजा, गौराकोटे राजा, दुल्लुका राजा, मालनेटी राजा, प्युठानी खुम्री कोटे राजा होइन, अनि पर्वते राजा, त्यसको पछि चौतारीहरू, भाइ भारदाजहरू, अनि राज परिषदहरू, यी सबै चाहिँ तपाईँको यो 2000 सुन्नु राज्यको सुन्नु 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 2066 साल माघ 7 गते 6 गतेसम्म यी गद्दारहरूले चाहिँ देश लुटेर खाइराखेका थिए
राज्यको सञ्चित कोषबाट भत्ता खाने, तलब खाने, सेवा सुविधा खाने। तपाईँले सही समयमा यहाँले स्मरण गराउनु भयो।
है।
फैसला कुन मितिमा भएको छ?
अब फैसला भएको चाहिँ तपाईँको 2061 साल चैत्र 4 गते बिहिबार ओम प्रकाश अर्याल ज्यूले हालेको मुद्दा फैसला भएको छ
ल, शाहवंशी राजाको सुरुवात भएदेखि नेपालमा गणतन्त्र घोषणा भएको मिति भन्दा पनि अझै पछाडि कति महिना भन्नुभयो, 10 महिना भन्नुभयो होइन, माघी फागुन महिनासम्म यत्रो राजाहरू रहेछन्।
है। अब
अब सुन्नुहोस्, यत्रो राजा भए, तिमी ज्ञानेन्द्र शाह तिमी केन्द्रमा छौ, तिमी कानुनभन्दा माथि छौ, तिम्रो परिवार खानदान सारालाई चाहिँ कानुन लाग्दैन, यो संविधानले सजाय दिने रैतीलाई मात्रै हो, त्यतिसम्म त यो संविधानले तिमीलाई दियो, त्यसबेला जुन कानुन बनाए ठिकै छ, यिनै गृहमन्त्रीले उल्लेख गरेको कुरा रिटमा।
यिनीहरू त
तर यत्रा यी राजाहरू चाहिँ किन राखेको, यो खारेज गरी पाऊँ भनेर अदालतमा फैसला, के अरे रिट पर्दाखेरि अदालतले फैसला गर्छ, राजतन्त्रको यो व्यवस्था सुन्दर पक्ष नै यही हो, रैती र राजा बिचको फरक यो राजतन्त्रको एउटा सुन्दर पक्ष भनेर उनले व्याख्या गरिदिए।
मुद्दा रिट
तपाईँलाई याद छ भने कति 3-4वटा कतिवटा न्यायाधीश थिए सर्वोच्चका, याद छ तपाईँलाई?
अब
एकजना परमानन्द झा चाहिँ मलाई याद छ,
सुन्नु न, हो परमानन्द झा जस्तो गद्दारलाई उपराष्ट्रपति बनाउँछ देशले, त्यो पनि पर्चनहरू, लाज छैन शरम छैन। त्यो त परमानन्द झा भन्ने मान्छे त चरस बिक्री गरेको केसमा मुद्दा मिलाएर नि त्यसलाई आरोप लागे, त्यस्तोलाई उपराष्ट्रपति बनाए भनी
कमल थापालाई उपराष्ट्रपति,
कमल थापा त भएको छैन उपराष्ट्रपति, उप प्रधानमन्त्री भयो होइन।
ए उपराष्ट्रपति उप प्रधानमन्त्री।
अब त्यस्तो लुटेर हेर्नुहोस् यहाँ अहिले कम्युनिस्ट उनीहरूले त बिगारे बिगारे के यत्रो यो राजाहरू है, यी राजाहरू तपाईँको 2066 साल माघ 7 गतेसम्म पनि सेवा सुविधा लिएर बसिरहेका थिए।
अब
यो संविधानले त्यसलाई खारेज गर्यो, यो एउटा राम्रो पक्ष भयो। तर यसले पनि फेरि के गर्यो भने अरू राजाहरू जन्माइदियो के हजुरको छोटे राजा है।
ती राजा संविधानभन्दा माथि छैनन् है, फेरि झुटो प्रचार नगर्नुहोस्।
अब सुन्नु न, सुन्नुहोस्, ठिक छ ठिक छ, मैले बुझ्छु,
उनीहरूलाई विष्णु पौडेल पुलिसको कस्टडीमा बस्न बाध्य भए, केपी शर्मा ओली त्यही हालतमा परे।
सुन्नु न, त्यो त बस्नुपर्छ हजुर।
कोही छ आजको दिनमा?
त्यो नेपाली जनताले रगत पसिना बगाएर ल्याएको गणतन्त्र हो होइन, तर यो गणतन्त्र खर्चिलो भयो भन्ने बुझाइ मात्रै हो मेरो। मैले गणतन्त्र पूर्ण रूपमा विरोध गरेको छैन। गणतन्त्र चुस्त दुरुस्त हुनु पर्यो, चुस्त दुरुस्त हुनु पर्यो, स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो
तपाईँलाई थाहा छ नि, गणतन्त्र नआउँदा कतिवटा उ थिए, गाउँपालिका गाविस कतिवटा थिए, नगरपालिका कतिवटा थिए, ती सबैले खान्थे। तर योभन्दा डबल त्यस बेला खर्च हुन्थ्यो। यद्यपि अझै घटाउन सकिन्छ भने घटाउनेतर्फ तपाईँले माग राख्नु जायज होला।
हो। मेरो कुरा त्यो हो। देश ग्रे जोनमा परिसक्यो। म त के भन्छु भने यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई तपाईँहरू सक्नुहुन्छ भनेदेखि 6-6 महिनाको तलब नलिनुहोस्, सेवा सुविधा नलिनुहोस्, भत्ता नलिनुहोस् र देशलाई जोगाउनुहोस्, ग्रे लिस्टबाट जोगाउनुहोस्, मेरो अनुरोध होइन। र एमाले काङ्ग्रेसका सही सलामतका मान्छेहरू पनि छन् नि होइन, यो विष्णु पौडेल जस्तो खराब त कोही छैन नि। अब राजनीति प्रतिशोध भनिहाल्छ, अब लाजै छैन। राजनीति प्रतिशोध भन्ने यो विष्णु पौडेलले गरेर क्रियाकलाप राजनीति प्रतिशोध भन्ने कि छानबिन गरेर सही सलामत बाहिर ल्याउनुहोस् भन्ने प्रतिशोध भन्ने मान्छे पौरो पऱ्यो। अब गरिबलाई के गर्ने? अब जसले खान नपाएर चोरेको छ होइन, त्यसलाई के छोड्नु पर्यो? छोड्ने कि नछोड्ने? छोड्नु परेन। देशै लुट्नेलाई चाहिँ अरू कुरै छैन नि हजुर। ललिता निवासको जग्गा फिर्ता गरे त हो, छोराको नाममा किनेको फिर्ता गरे त हो नि। त्यो कारवाही भोग्ने कि नभोग्ने? ललिता निवासको जग्गा फिर्ता गरे हो नि, 50,000 आनामा ललिता निवासको जग्गा आउँछ। त्यो माधव नेपाललाई किन कारवाही नगरे? माधव नेपाल के भनिरहेको थाहा छ? म त यी गद्दार चोरहरूलाई है, बालीले जे गरेको छ यस्तोले पुग्दैन, उहाँ टुनीखेलमा ल्याएर सार्वजनिक गर्नुपर्छ, टुनीखेलमा ल्याएर जनतालाई देखाउनुपर्छ। कहाँ त्यस्ता न्यायाधीश स्यायाधीश त्यसलाई म कलम सलम घुमाएर त्यो जनताले मान्दैन हजुर। अब त यो तपाईँको यो न्यायाधीश स्यायाधीश जनताले मान्दैन।
अब त सर सांसदहरूले सरकारका गलत कामलाई नियन्त्रण गर्नुपर्ने, तर एक तिहाई सांसदहरू रासपाका छन्, रासपाको सरकारलाई उनीहरू धुप हालिरहेका छन्। नेपालको भूमि इन्डियाले हजारौँ स्थानमा हजारौँ वर्ग किलोमिटर अतिक्रमण गरेको छ, त्यो सत्यतालाई दबाउने गरी प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट बोलिदिन्छन्, नेपालले नै उल्टै भारतको सीमा, भारतको जमिन कब्जा गरेको छ भनेर, अनि यी सांसदहरू ताली पिटिदिन्छन्। अब भन्नुहोस्, यस्तो सरकारलाई नियमन गर्ने को? संवैधानिक अङ्गहरू तो निर्वाचन आयोग, निर्वाचनको निष्पक्षता, मानवाधिकार आयोग, मानवाधिकारको संरक्षण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार सम्बन्धी गतिविधिहरूको नियमन र मुद्दाको अभियोजन, अदालतहरू त्यसको सत्य तथ्य छानबिन र सत्य कुरा बाहिर ल्याएर दोषीलाई कारबाहीको सिफारिस, अनि फेरि यही सरकारको गृह प्रशासनले अपराधीहरूलाई अदालतको फैसला अनुसार दण्ड दिने। यो हो नि त राज्यको परिकल्पना विश्वभरिको। शक्ति पृथकीकरणको सिद्धान्त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अब बालेन्द्र शाह नै कार्यपालिका, बालेन्द्र शाह नै न्यायपालिका, बालेन्द्र शाह नै व्यवस्थापिका, अनि संवैधानिक अङ्ग पनि बालेन्द्र शाह नै, मानवाधिकार आयोगले पनि उसैले बालेन्द्र शाहलाई धुप हालिदिनु पर्ने, अख्तियारले पनि धुप हाल्नुपर्ने, अदालतले पनि धुप हालिदिनु पर्ने। अब निरीह जनता अरू पनि होला नि, उनीहरूको चासो चाहिँ कसले हेरिदिने?
होइन होइन होइन
अब यहाँ व्यथिति भइदियो भने, भइदिएन भने ठिक, भइदियो भने अब नियमन गर्ने कोही छ राज्यमा? राज्य अब आतङ्क, अराजकता, भ्रष्टताको बाटोमा हिँड्न पो खोज्या हो कि भन्ने प्रश्न उठ्छै उठ्दैन।
अहिले अहिले सुन्नु न, अहिले देशले खोजेको होइन, ठिक छ ठिक छ, अहिले देशले चाहेकै त्यही, जनताले खोजेकै त्यही। म त अब यो देश 5 वर्ष मात्रै एमाले काङ्ग्रेस माओवादीले को हातमा परे भए देश कालो सूचीमा परिसक्थ्यो, देश बेचिसक्थे यिनीहरूले। यो खालि 10 जना बाहुनको मात्रै देश हो, तामाङको देश होइन, मगरको देश होइन, राईको देश होइन, नेवारको देश होइन, अल्पसङ्ख्यक जातिको देश होइन। तपाईँले यो देशमा कहिल्यै तामाङ प्रधानमन्त्री भएको सुन्नुभएको छ?
तामाङ त यो देशमा राजै भए, प्रधानमन्त्री हुनु कुन ठुलो कुरा भयो?
होइन, कहिले भयो?
तामाङ राजा छैनन्,
तामाङ राजा त जमाना अहिले यो प्रजातन्त्र आइकन के हजुर
दलित राजा थिए यहाँ।
थिए पहिला, अहिले छैन नि। प्रजातन्त्र आएपछि भएन नि, बरु पहिला थिए, अहिले त छैन नि। त्यो मैले भनिरहेको छैन कि हजुर।
अझै पनि तपाईँको चाहिँ राजाहरू के राउटेहरूले आफूलाई राजा भन्छन् सम्भवतः।
त्यो राउटे भनेको छेत्री, बुझ्नुभयो?
अहिले पो ठुलो राजाहरूले सानो राजालाई भाउ दिएनन्, त्यस बेला त उनीहरू राजै थिए नि।
तिनीहरूको उसको जीवन अर्कै हो, उसको जीवन अर्कै हो। बरु यिनै चोरौले बिगारे, रक्सी खुवाउने पैसा दिने गरेर काठको ठेकी बनाएर बेचिरहेको थियो है। हुँदा हुँदा उसका चेलीहरू पनि लगेर कतातिर लगेर होटेलतिर पनि लाने सुताउने पनि गरे बिचरा है। मेरो भनाइ त्यहाँनिर छैन कि हजुर। मेरो भनाइ यो देशमा कम्युनिस्ट हुँ भन्छ, 52 सालसम्म सुकुम्बासीको जग्गा लिन्छ, अनि त्यो सुकुम्बासीको जग्गा बेच्छ, अनि यो 35 वर्षमा खरबपति हुन्छ। यो के हो? कम्युनिस्टले यसो गर्छ हजुर? सर्वहारा वर्गको नेतृत्व गर्नेले यस्तै गर्छ? यो के हो?
त्यसो त म राष्ट्रिय प्रजातन्त्र पार्टी हुँ भन्छ, अनि महाराज र उनको पारिवारिक उनको चाकरीदारको धुप लगाउँछ, त्यसबाट आर्जित शक्तिले जनतालाई रोइती बनाउँछ र त दमाई, त कामी, त बाहुन, त के भन्छ, अनि एक अर्कामा जुदाउँछ, अनि विभेद गरेर निरीह बनाएर शक्तिको आडमा सेनाको बलमा शासन गर्छ।
त्यो नोकर भइहाल्यो, त्यो
त्यो राप्रपा पनि देखियो।
त्यो नोकरशाही हो।
प्रजातन्त्रको लागि लडेको नेपाली काङ्ग्रेसले अलिअलि सुधारिएको राप्रपाको भूमिका निर्वाह गरेको छ। कम्युनिस्टहरूको हविगत तपाईँले भनिसक्नुभयो। अब युवाहरूको प्रतिनिधिको रूपमा आएको यो रासपा सरकार पनि दुई मुखे छ। एकातिर सत्य बोले जस्तो गर्छ, अर्कातिर भङ आफै पारिरहेको,
यो पनि जान्छ नि, यो पनि जान्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले, सुन्नु सर, सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा नि गलत मान्छे छन्, सबै दुधले नुहाएको त्यहाँ पनि छैनन्, भाषा बुझ्नु होला।
अगाडि बढ्दैछ, पाइला मेट्दैछ। सबै दुधले नुहाएको त्यहाँ पनि छैनन् कि धेरै जसो चाहिँ फोहोरमा मडारिएका छन्।
अब यो देशमा सक्कली मान्छे भनेको एउटा वैद्य हुन्, एउटा म हिरालाल भुजेल, वैद्य, नानमान बिजुक्छे लगायत यहाँ लाखौँ किरण वैद्य होइन,
वैद्य भने को वैद्य? मन ए
लाखौँ लाखमा सज्जन मान्छेहरू छन् यहाँ, तपाईँले बुझे जस्तो होइन। तर हामी पर्दा पछाडि छौँ, हामी वामपन्थी आन्दोलन गर्छौँ, राम्रो गरे सलाम गर्छौँ, नराम्रो गरे विरोध गर्छौँ। अब यो विष्णु पौडेलको कुरामा आउनु न तपाईँ, त्यो मान्छे हेर्नुहोस् त कस्तो छ।
त्यस्तो मान्छेलाई अर्थमन्त्री पनि पौडेल अनि राष्ट्र ब्याङ्कको गभर्नर पनि पौडेल, यस्तो पनि हुन्छ। अब हेर्दै जानुहोस्, अब हेर्दै जानुहोस्, मैले केही गर्न सकिनँ भने पनि यी गद्दारहरू, लाल गद्दारहरूको घोर विरोध गर्नेछु, घोर विरोध गर्नेछु जहाँ गलत हुन्छ। किनकि मेरो रगत पसिना बगेको छ, रगत पसिना बगेको छ कम्युनिस्ट आन्दोलनमा। त्यसो भएर म घोर विरोध गर्छु। सप्र्यौ सप्र्यौ। अब यो देशमा यदि बालेनले गरेन भने अरू कुनै माइकालाले गर्नेवाला छैन। फुर्ती गरेर हुँदैन। आफू सम्पत्तिको मालिक बन्ने, गरिब जनतालाई नोकर बनाउने, करको पैसा ल्याम्म खाएर अनि मुसाले तार काट्यो भन्ने त्यो जनार्दन शर्मा दारी सारी उकालिदिन्छन्। हेर्नुहोस्, जनार्दन शर्माको दारी उकालिदिन्छन्, दारी। परिवारैलाई हिजो त्यस्तो जनयुद्ध गरेको मान्छे, त्यसलाई किन सम्पत्ति चाहियो? सम्पत्ति किन चाहियो? नाटक देखाउनलाई होइन, कहिले भात बारेको देखाउने, त्यो अन्सारी घरती तपाईँ भन्नुहुन्छ नि, त्यो तरकारी छ, त्यो सबै नाटक हो, सबै नाटक हो। यिनीहरूले अरबौँ अरब रुपियाँ लुटेका छन्। तपाईँलाई माधव नेपाल हिजो अस्ति के भने, कम्युनिस्ट त सर्वहारा वर्गको नेतृत्व गर्ने मान्छे हामी जस्तो हुनु पर्यो, हामी साइकल पनि छैन हजुर।
तपाईँले किरण वैद्यको त नाम लिनुभयो, समय परिवेश अनुसार नहिँड्ने, परिवर्तन नहुनेहरू डाइनोसर हुन्छन्, अर्थात् सिद्धिन्छन् नेपाली राजनीतिक बहावबाट भने जस्तै त्यो माओवादी नामको कुन छ नि त्यो एउटा किरण वैद्यको, त्यो कहाँ बिलाइसक्यो।
किरण यस्तो हजुर
नारायणमान बिजुक्छेको हर पटक एकजनाले जित्छन् संसदमा, त्यो एक्लो मात्र, यो पटक त त्यो पनि आएन।
हजुर हजुर हजुर।
नारायणमान बिजु के अरे किरण वैद्य संसदीय व्यवस्थै मान्दिनँ भन्छन्, संसदमै आउँदैनन्, उनको बोली कसले सुनिदिने?
अहिलेको चुनाव छ नि, यो चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न चाहेको भए सबै क्षेत्रमा एक ठाउँमा पनि अर्को मान्छे आउँदैन थियो, त्यो चुनाव मान्ने हुँदैन थियो, अन्तर्राष्ट्रिय स्तरले मान्दैन थियो मात्रै।
किन
कारण त धेरै छन्, तर म खुसी छु किनकि देशले चाहेकै यही छु। म त मान्छेले के भन्यो भने सेनाले गर्यो, सेनाले जितायो भन्छ।
यिनीहरूले नचाहिदिएर पो
सेनालाई त तपाईँ सलाम गर्नुहोस्, किन थाहा छ यी चोरहरूले त देशै खाएको नि। स्वास्नी पनि ओठा लालेर मान्छे नगर्ने, ल मान्छे नगर्ने मान्छेलाई। त्यो देवेन्द्र पौडेल र स्वास्नीले मलाई एकचोटि यहाँ रत्नपारमा के गरेर थाहा छ, हकारेको, त्यसको तलभत्ता खाएको मान्छे हो म। त्यो झारपातको
किन किन
त्यो जस्तो खाते म होइन नि, त्योभन्दा त म त धेरै धनी मान्छे हो। त्यो देवेन्द्र पौडेलको यहाँ पत्रिका पैसा पनि तिरेको छैन, यहाँ भाडा पनि तिरेको छैन होला, उहाँ बाङ्गेमुरा पर पत्रिका पसल थियो, त्यो जस्तो झारे होइन नि म। म दाङमा मान्छेलाई शोषण गरेर आएको मान्छे होइन नि म। म त श्रम गरेर कर्म गरेर, म त्यो एउटा कार्यक्रम थियो त्यहाँ होइन, अनि त्यो चाहिँ म उद्घोषक म गर्दै थिएँ क्या। म त एक मान्छेको व्यक्ति नै तोकेर भनिदिन्छु, व्यक्ति नै तोकेर, केही पनि खाँच्नु सक्दैन मलाई, किनकि म यो देशको राष्ट्रिय जनकलाकार हो। आजसम्म मैले गल्ती केही गरेको छैन, एक रुपियाँ लाल पैसा खाएको छैन होइन, बरु लाखौँ लाख रुपियाँ चाहिँ आफूले आर्जेको सम्पत्ति गरिबलाई वितरण गरिदिएको छु, सो आर्जेको सम्पत्ति होइन।
होइन मैले उद्घोषण गर्दै थिएँ, मलाई फलाइनले यसो भनिन्, त्यो के थियो भन्नुहोस् त, के भनेर झपारेको थियो, के थियो प्रसङ्ग?
हो नि। त्यो एकजना भाइ चाहिँ नाच्छु भनेर, नाच्नुहोस् न त उसलाई पनि रहर लाग्यो भनेर मैले नाच्न दिएको त्यो भाइलाई होइन, अनि मलाई उसले गाली गरेका थिइन्। त्यस्तो त त्यस्तो शोषक आइमै अहिले माओवादीको सभासद, त्यो एउटा शहीदको पत्नीलाई लगेर सभासद बनाउनु पर्दैन, देवेन्द्र पौडेलको स्वास्नीलाई सभासद बनाउने, यो प्रचण्डदेखि पनि म खुसी छैन। शहीदका उसको त लोगिन स्वास्नी नै छन् नि, शिक्षा मन्त्री भएर के ख्याँच्छ खोइ देवेन्द्र पौडेलले, के ख्याँच्यो, कहाँ के गर्यो, आफ्नो छोरी कहाँ छ देवेन्द्र पौडेलको थाहा छ तपाईँलाई? एउटा विश्वकर्मामा शहीद भएको छ, त्यसको स्वास्नीलाई लगेर सभासद बनाउनु पर्दैन। एउटा दलितको चाहिँ महिलाको श्रीमानले चाहिँ छातीमा गोली थापेको छ, त्यसको परिवार बनाउनु पर्दैन।
यो नेपालको संस्कारै रहेछ। राजा महाराजाहरू देशका जनतालाई ढुङ्गे युगमा राख्थे, युरोपका युवतीहरू आयात गर्थे, रक्सी युरोपबाट, कपडा ब्युटिसियन सबै उतैबाट, ड्रेस डिजाइनर सबै उतैबाट आयात गर्ने, सुन्नु न, धन सम्पत्ति सबै भारतदेखि लिएर विदेशमा राख्ने, नेपाली जनतालाई कङ्गाल बनाउने, अनि म हिन्दू सम्राट हुँ भन्ने शासन गर्ने, आफ्ना छोरी भतिजीहरू सबै क्रिस्चियनलाई दिने, आफू पनि उतैबाट उनीहरूको भाषामा क्रिस्चियन है, विदेशीलाई जुन युरोपियन अमेरिकनलाई उनीहरू क्रिस्चियन भन्छन्, अनि तिनीहरूलाई दिने, उताबाट पनि त्यस्तैहरू ल्याउने, रोहितीसँग सम्पर्क सम्बन्ध राख्नु भएन, सबै भारतीयसँग विवाहबारी हुने, राणाहरूले देश खाए भनेर जनतालाई जुझ्न लगाए, मराए, पछाडि उनीहरूको सम्बन्ध त सम्धि सम्धि
ए हजुर, हिजोको हिजोको माओवादी होइन सर।
मामा भान्जा, के हो यो?
यो
अनि लुट्न ठग्न नेपाली जनतालाई भ्रममा पार्न नेपाली समाजै यसै गरी विकास भएर आएको छ कि मान्छेलाई ठग्ने, शासन गर्ने,
हजुरलाई एउटा कुरा भन्छु नि म यो जुन क्रान्ति, जुन यो क्रान्ति थियो नि क्रान्ति, म हजुरलाई एउटा कुरा भनौँ है। 1950 को सन्धिमै यो देशको नेतृत्व बाहुनले नै गर्नुपर्छ भन्ने लिखित छ एक। अर्को हो तपाईँको, अर्को कुरा तपाईँ के बुझ्नुहोस् भने मनमोहन अधिकारी एकजना, अर्को नेपाली काङ्ग्रेसको बीपी कोइराला, यी दुईजना को हुन् थाहा छ? मामा फुपूको छोरा साइनो। त कम्युनिस्ट बनेर सङ्गठन गर, म काङ्ग्रेस बनेर सङ्गठन गर्छु भनेर भने। अनि यहाँ जनता जुदाए, आखिर गरिबका छोराछोरी मरे, उनीहरू मन्त्री प्रधानमन्त्री भए। अनि बेसी भएको एउटा मान्छे चाहिँ एउटा मन्त्री बन्छ र झोला बोकेर हिँड्छ। यस्तो त तपाईँको पञ्चायती कालमा होइन, हिरालाल विश्वकर्मा पनि त शिक्षा मन्त्री भएको थियो नि। हिरालाल विश्वकर्मा शिक्षा मन्त्री देखाए लाखौँ दलमाथि शोषण विभेद अन्याय होइन।
एउटा दलितको अनुहार देखाएर लाखौँ दलितमाथि शोषण, विभेद, अन्याय,
त्यो हिरालाल विश्वकर्माले छोएको सबैले खाने,
अरू दलितलाई 1 किलोमिटर पर।
अरू दलितलाई 1 किलोमिटर पर। अनि भनिदिने हिरालाल विश्वकर्मालाई त हामीले शिक्षा मन्त्री बनायौँ नि, सबले ढोग्ने बनायौँ नि भनिदियो। उता लाखौँ 40 लाख 50 लाख दलितलाई उहाँ 1 किलोमिटर पर राख्ने। सबैभन्दा ठुलो जाति नै दलित हेर्नुहोस्, जसले सारेगमै सिकेको छैन 36 तालको बाजा बजाउँछ।
को हो त्यो
त्यो भनेको हाम्रो दमाई भनेर जुन भन्ने गरिन्छ नि,
गन्धर्व?
गन्धर्व होइन, गन्धर्व त अर्को महान हो, गन्धर्व जाति त दमाई भनेर परिभाषा गरिन्छ नि, दमाई दर्नाल भनेर लेखिन्छ नि नागरिकतामा। जसले पञ्चे बाजा बजाउँछ उसले सारेगमा सिकेर पञ्चे बाजा बजायो हो। यो सनाइ छ नि, सनाइ है, यसको यो छ नि, यो उसले सारेगमा सिकेर बजाएको सनाइ सारेगमा सिकेको छैन नि। अनि यहाँ आएर होइन नेपालमा विदेशबाट आएर सङ्गीतकार बन्ने, सङ्गीतको गुरु नै झाँक्री, सङ्गीतको गुरु नै झाँक्री, बुझ्नुभयो? त्यो ढ्याङ्ग्रो बजाउने ताल छ, कैरन छ त्यसको, बुझ्नुभयो?
अहिलेका झाँक्रीले ढङ्गले बजाएको छन् कि ताण्डव देखाइरहेछन्
त्यो तान्न भयो, तातो साह्रो केही पनि जाने छैन। पहिलाको झाँक्रीले त्यो ढ्याङ्ग्रो बजाउँदा त्यो बिरामी नै ललाउँछ,
त्यो धुनले?
धुनले बिरामी नै ललाउँछ। सङ्गीत भनेको बिरामीको उपचार हो।
कस्तो ए तन्त्र र मन्त्र भन्ने चाहिँ यो हावा कुरा त सङ्गीतले चाहिँ उसको उपचार गर्ने हो।
हो, सङ्गीतले चाहिँ उसको उपचार गर्ने हो।
अब अहिले यो कथित
यी चाहिँ यिनलाई चाहिँ नराम्रो नभनौँ है, तर यहाँ त कस्ता माता निस्के भनेदेखि, अनि सुन्नु न, पहिला माताको कुरा गरौँ, पहिला माताको भनौँ ल।
माता होइन पिता पनि छन्।
श्रीमान पनि छैन, अनि कतिको छ पनि, अनि पेसाबे गुफा पनि बसेको छैन। महिलाले माता बन्न मिल्दैन, उसको उमेर 50 काटेर आङ्को अर्को सुकेको हुनुपर्छ। जस्तो आङ्को अर्को नउन्जेलसम्म कुमारी हुन्छन् नि, आङ्को अर्को भएपछि कुमारी बन्न पाइँदैन उसले।
के हो आङको अर्को भनेको? ए रसोला।
रगतसोला भएपछि कुमारी बन्न पाइँदैन भनेको जस्तै महिलाले माता यी चाहिँ तपाईँको यो वेदहरू होइन, यिनीहरू पढ्न पाइँदैन।
किन?
शास्त्रले त्यसो भन्छ। हेर्नुहोस्, शास्त्र
कस्तो शास्त्र फेरि तपाईँ थरी थरीका तपाईँको शास्त्रले भनेका कुरातिर नजाऊ न।
होइन, अहिले प्रजातन्त्र आएपछि गरेको हो होइन, शासनले भनेको कुरा त गर्नु पऱ्यो नि त।
यस्ता विभेद, अन्याय, अपहेलना गराउन सिकाउने शास्त्रको त चर्चा गर्नु भएन नि सर।
होइन, विभेद अन्य गरेको छैन नि।
महिलाले पढ्ने नहुने भन्ने पनि हुन्छ।
यो तर यो शास्त्रको किताबमा त त्यही लेख्छ।
के शास्त्र हो त्यो?
जस्तो महिलाले चाहिँ कथा वाचन गरिन्, कथा वाचन गर्दा गर्दै अङ्क अर्को भएन भने कथा वाचन गर्न मिल्यो? मिल्छ?
ए अँ।
आङ्को अर्को सुकिसकेपछि वाचन गर्नु अर्कै कुरा भयो, तर यङ महिलाहरूले कथा वाचन गर्न मिल्दैन।
अनि सत्य कुरा त यो त प्राकृतिक कुरा हो।
हो
तपाईँले पानी खाएपछि पिसाब आउँछ, महिलाहरूको निश्चित समय पछाडि रजस्वला हुन्छ।
हो हो,
अनि यो भनेको उनीहरूको असक्षमता, अयोग्यताको मानक हो र?
यो मैले लेखाएको होइन नि हजुर।
यो त
आङ्को अर्को भइसकेपछि अझ पश्चिमतिर त होइन गोठमा राख्ने चलन थियो, हजारौँ हजारौँ महिला छ नि, थियो नि।
छाउपडी के के नाम दियो।
तर मेरो कुरा चाहिँ एउटा कुरा के हो भने जुन महिलाहरू माता बन्छन् नि, माता बन्नलाई उसको आङ्को अर्को भएको हुनु हुँदैन।
अनि अहिले छ नि त कथावाचिकाहरू महिला, त्यो चाहिँ के हो त
त्यो अब हुँदा नै जानुन् होइन। अब जस्तो तपाईँको शास्त्रमा गरुड पुराणलाई मान्दैन, शास्त्रले गरुड पुराण मान्दैन होइन। तपाईँसँग कानुन मात्रै छैन नि हजुर, तपाईँ कहाँ संस्कार पनि छ क्या, कानुन मात्रै छैन नि। ल तपाईँलाई एउटै कुरा सोध्छु, त्यसको जवाब दिनु त मलाई।
भन्नुहोस् त?
तपाईँको विवाहित पुरुष हो तपाईँ, तपाईँको श्रीमती नै अङ्क अर्को हुनुहुन्छ नि होइन। तपाईँ उहाँले छोको खानुहुन्न नि, तपाईँको संस्कारले दिँदैन नि, म्याडमले नै
त्यो छोको नखानु भनेको मतलब त्यस बेला कमजोर हुन्छन्, कमजोर महिलाहरूलाई काममा नलगाउनु भनेको।
त्यो त्यसको फिलोसफी सर, त्यसको फिलोसफी अर्कै थियो, तर यहाँ नेपालमा चाहिँ विभेद गरियो क्या, त्यसको फिलोसफी अर्कै हो।
तर कमजोर महिलालाई काममा नलगा भनौँ भनेदेखि त पुरुष प्रधान समाजले मान्दैन थियो। यो महिलाले छोको चल्दैन भनेपछि त्यो महिलाले आराम गर्न पाउँछिन् भन्ने अर्थ हो।
हो हो हो, खास कुरो चाहिँ
तर आज बुझ्ने समाजले त फेरि त्यो भ्रमपूर्ण तवरले त्यो बेलाको समाजलाई बाटोमा हिँडाउनको लागि बनाइएको कथनलाई त फेरि हुबहु लागू गर्नु भएन।
ठिक छ, ठिक छ। मैले त्यसरी पहिले उसको कुरा गरौँ न। माता बन्ने, उता ठमेलमा गएर लट्टा किन्ने अनि कपालमा लाउने, मलाई आफै आएको माता भनेर डक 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 काम्ने अनि 18 थरीका चिजले भनेर ठग्ने, यस्तो विकृति गर्नु भएन, पेसा बनाउनु भएन। अब यहाँ पिताको कुरा नि गरौँ है। पिता चाहिँ कस्ता भनेदेखि झाँक्री है, झाँक्रीको नाममा ठगी गर्नु भएन, तोकेर पैसा लिनु भएन।
झाँक्रीका नाममा
झाँक्री नभएको होइन छ है,
तपाईँले भनिसक्नुभयो त सङ्गीतले उपचार गर्ने हो।
हो सङ्गीतले
सङ्गीत आउँदैन झाँक्री हुँ भन्ने त त्यो ठग भयो नि त तपाईँको भाषामा।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो जुन ऊ गुफा बसेको हुनुपर्छ, गुफा नबसिकन होइन घाटमा गएर गुफा बसेको हुनुपर्छ। त्यस्तो मान्छे चाहिँ गुफा बस्नै पर्छ। अब यो भदौ महिना आयो, धन्धे पूर्णिमा आयो, यतिखेर गएर गुफा बस्नुपर्छ। त्यस्तो मान्छेहरू कोही 7 दिन बस्छ, कोही 9 दिन बस्छ, कोही 11 दिन बस्छ होइन। झाँक्री नै तपाईँको सङ्गीतको गुरु, अनि यो आयुर्वेदको गुरु पनि झाँक्री नै हो, किनकि उसले त्यो झाँक्रीले नै तपाईँको त्यो आयुर्वेदको जुन तपाईँको यी झारपात भनौँ अब है, यिनको ओखती बनाउन सिकाएको झाँक्रीले हो। यी वैद्य सैद्य सब गोलखारी हुन्, केही पनि होइन, झाँक्रीले नै ओखती पत्ता लगाएको हो।
भनेपछि झाँक्री भनेको आज तन्त्र मन्त्र भन्ने जुन भ्रम सिर्जना गरिएको छ यो लुट्ने बाटो हो। सत्य भनेको झाँक्रीहरू डाक्टर थिए त्यस कालका, झाँक्रीहरू सङ्गीतकर्मी थिए, सङ्गीतका चाहिँ नि दिग्गजहरू थिए त्यस कालका, र त्यो आयुर्वेद औषधि र सङ्गीतको माध्यमबाट उनीहरूले उपचार गर्थे।
हो हो हो, डाक्टर हुन्, हो हो गर्ने हो,
तर आज दुइटै ज्ञान छैन, तन्त्रको नाटक देखाएर उपचार गर्ने भनेको यो के हो त?
हो। यो चाहिँ यसलाई ठगी पेसा बनाउनु भएन, तर संस्कृतिको मेरुदण्ड हो झाँक्री भनेको, संस्कृतिको मेरुदण्ड
मैले भनेको तपाईँको जडीबुटीको बारेमा ज्ञान नभएको, त्यो तालमा ढ्याङ्ग्रो बजाउने जुन एउटा म्युजिक सिर्जना थियो नि सङ्गीत निर्माणको, त्यो पनि ज्ञान नभएको, तर आफूलाई झाँक्री भनेर प्रस्तुत गर्ने त्यो के हो त?
त्यो होइन। हो, त्यो चाहिँ एउटा कसैले गरेको छ भने त्यो ठगी पेसा हो।
ठगी हो।
हो, कसैले गरेको छ भने यसलाई म त तपाईँको गरेको छ भने सिक्नु, नजानेको छ भने सिक्ने होइन।
यो देशमा गरेका छन् कि छैनन्? नजानी गरेको छ भनेदेखि त ठग्न थालेको रहेछ नि त।
होइन, धेरै त्यस्तो अहिले धेरै त्यस्तो विकृति हुनु हुँदैन
अनि त्यो ठग्न थालेको व्यक्तिले कहिले सिकेर कहिले चाहिँ नि सही काम थाल्यो
होइन नि हजुर। त्यो त सातै दिनमा हुन्छ। उसको गुरुले गुफामा लान्छ होइन, गुरु भेटिलिएपछि ऊ सातै दिन गुफामा बस्छ घाटमा होइन। 7 दिन गुफामा बसिसकेपछि अनि ऊ हुन पाउँछ, उसको गुरु थाप्नुपर्छ उसले।
भने झाँक्री भनेको सङ्गीतको सर्जक हो,
हो, सङ्गीतको गुरु, डाक्टर पनि, आयुर्वेदको नि गुरु।
आयुर्वेदको पनि गुरु हो, अनि त्यसको नाम चाहिँ झाँक्री हो। तर यहाँ
यहाँ त मैले भने नि, जसले सारेगमै नसिकिकन 36 तालको बाजा बजाउँछ त्यो चाहिँ हामीले पैतालो मुनि राख्यौँ। जसले फाली बनाइदियो खेती जोत्ने त्यसलाई हामीले पैतालो मुनि राख्यौँ। यस्तो पनि हुन्छ।
जसले मन्दिर बनायो उसलाई छिर्नै दिइएन।
जसले मन्दिर बनायो उसलाई छिर्नै दिएन। ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू, तिमीले बनाएका मूर्तिहरू।
अब हामी अन्तिममा छौँ।
सुन्नु न,
तपाईँलाई मैले ठ्याक्कै अब निचोडमा ल्याउँदैछु। यो हजुरले 2059 सालको रिट नम्बर 116 सम्भवतः कति भन्दै हुनुहुन्थ्यो तपाईँले, त्यो सन्दर्भमा नेपाली जनतालाई रैती, रैती भनेको राजाको शासनको दास भन्ने अर्थमा त्यस बेलाका सर्वोच्चका न्यायाधीशहरूले राजतन्त्रात्मक समयलाई सम्बोधन गर्दै त्यो फैसला गरिदिए।
16, 116, 116 हो।
त्यस कालखण्डको संवैधानिक व्याख्या एक तहमा सही थियो होला। अर्को भनेको त्यही समय ज्ञानेन्द्र शाहले वीरेन्द्र ट्रस्टको जग्गा आफ्नी छोरीको नाममा सुटुक्क सुटुक्क पारिदिएछन्। पछाडि त्यो फिर्ता ल्याउने प्रक्रियामा चोलेन्द्र शमशेरले सदर गरिदिए। उनको गल्तीलाई पछाडि फेरि सुशीला कार्की लगायतका न्यायाधीशहरूले सच्याए र अहिले वीरेन्द्र ट्रस्टमै फिर्ता आएको अवस्था छ। मैले जोड्न यहाँ चाहेँ, दरबार हत्याकाण्डको अनुसन्धान गर्ने बालेन्द्र सरकारका गृहमन्त्रीको घोषणा। अब त्यस बेलाको संविधानले राजपरिवार राजालाई हत्या अपराधै गरे पनि प्रश्न उठाउन नपाउने, यिनै राजा राजपरिवार अहिले बाँचेकाहरूले आरोप लगाएका दिपेन्द्र हत्यारा पनि भन्छन्, त्यसैलाई राजा पनि बनाए। ऊ हत्यारा थियो भनेदेखि राजा किन बनाइयो? यसको अर्थ त हत्यारा पनि राजा हुँदो रहेछ। यदि त्यसो हो भनेदेखि दिपेन्द्र बाहेक अरू कोही हत्यारा पनि पो राजा भयो कि भन्ने आशंका त्यही घटनाले पनि सिर्जना गर्छ। अब मैले जोड्न चाहेँ, प्रश्न पनि उठाउन नपाइने काहीँ कतै संसद, अदालत र राज्यका कुनै पनि निकायमा त्यस्तो व्यवस्था रहेको र त्यो घटनामा राजपरिवार बाहेक कसैको पनि प्रवेश थिएन। त्यहाँ राजा वीरेन्द्रको समूल नष्ट गरियो। अब यसको छानबिन गर्ने भन्ने कुरा छ। अनि यो हावादारी कुरा भन्ने त सङ्केत गर्यो नि, न अनुसन्धान गर्न पाइन्छ, न छानबिन गर्न पाइन्छ, न दण्ड दिन सकिन्छ, न प्रश्न गर्न सकिन्छ त्यस बेलाको संविधान अनुसार।
सुन्नुहोस् है त, ल म त्यो
किनभने जुन बेला घटना घट्यो त्यही संविधानको व्यवस्थाले सजाय हुने हो।
संविधानको कुरै अर्को छोड्नुहोस् है। राजा बन्नलाई के के हुनुपर्छ? राजा बन्नलाई त्यसको नि त प्रक्रिया होला नि त। मरेको मान्छे राजा बन्छ, शिरपेच लाउन पर्ने होला, उठेर राजगद्दीमा बसेर शिरपेच लाउन पर्ने होला, गायत्री मन्त्र पढ्न पर्ने होला, दण्ड लिनुपर्ने होला होइन र, राजदण्ड समाउनु पर्ने होला, शिरपेच लाउन पर्ने होला होइन, अनि यस्तो नाग जस्तो भएको कुर्सीमा नि बस्नु पर्ने होला होइन, अनि त्यहाँबाट ती रैतीहरूले भेटी पनि चराउनु पर्ने होला।
राज्याभिषेक हुन्छ सुनको कुर्सीमा।
म त मान्दिनँ भेटी पनि चराउनु। उयो माधव नेपाल खैरे छैन माधव नेपाल, यसले पनि भेटी चराएको। किन यसरी बोलेको थाहा छ? किन यसरी म जस्तो मान्छे त्यसरी बोल्नुहुन्थ्यो? माधव नेपालले नै भेटी चराइबक्सेको भन्न त हुन्थ्यो होला नि, तर म त्यसो भन्दिनँ नि। यो माधव नेपाल भारतीय दलालले है भेटी चराएको, भेटी चुनावै आएर अनि मरेको मान्छेलाई राजा घोषणा गरेर उत्तराधिकारी आफू हुने नेपाल को भयो म जान्दिनँ। अब सुदन गुरुङ है, ज्ञानेन्द्र भएन, श्री 5 महाराज धीराज ऐश्वर्य राज्य लक्ष्मी कमल राज्य देवी भएको होइन, बडा महारानी मरे मान्छेलाई 3 दिन अगाडि मारेर उत्तराधिकारी आफू भएर अनि त्यो मरिसके मान्छेलाई राजा बनाउनु भयो तपाईँले क्या?
को भयो भन्नुहोस् न, त्यति पनि जान्नु न भनेदेखि त बडा महारानी
बुझ्नुभयो?
चरेस खाएको बहानामा उसलाई हत्यारा बनाइयो, फेरि चरेस चाहिँ सबैले खाएका रहेछन्।
उपेन्द्र देवकोटाले त केही पनि नसा लिएको छैन भनेर भिडियो छ त हजुर, होइन?
अब के हुन्छ, जस्तो
अब छानबिन हुन्छ।
राजपरिवार त्यस बेलाको सेनाको नेतृत्व कमान्ड सबै राणाहरूको, यता दरबार शाहहरूको, यिनीहरू एउटै परिवार, एउटै भोजमा उनीहरू सहभागी।
भटटट सुन्नु सर, राणा होइन नि हजुर। सर, पदम ठकुरलाई गोली कसले हाने?
अब मारिए वीरेन्द्रको परिवार
पदम ठकुरलाई गोली कसले हाने?
कसले हाने?
ज्ञानेन्द्रले हान्ला भन्छन् नि जनता त।
पदम ठकुराठी स्वयंले भनेका छन्,
पदम ठकुरले स्वयं आफैले भनेका छन्। भक्तपुरको मन्दिर कसले चोर्या? पाटनका मन्दिर कसले चोर्या? यो स्वयंका मन्दिरहरू कसले चोरेर पुर्याएको अर्को आँट हुन्छ। अहिले बिचरा भट्टाभट्टी यो नेवार दाजुभाइहरूले कोही अमेरिकाबाट, कोही कहाँबाट, कोही कहाँबाट ल्याउँदैछन्। यो सक्कली
नेपाल सरकारले पैसा तिरेको छ, राज्यको ढुकुटीबाट गएको छ, तर उनीहरूले प्रयास गरे,
अनि ल्याएको छन्। उनीहरूले प्रयास गरे, ठाउँ ठाउँमा अहिले चाहिँ राखिरहेछन् त्यो फिर्ता ल्याएर।
फिर्ता आइरहेछ।
त्यो कसले लग्यो? हामीले हाम्रो केही, हामी त त्यो छेउछाउमा पनि पर्न सक्दैनौँ। त्यो कसको हात हो?
होइन। अब दरबार हत्याकाण्डको अनुसन्धान गर्छु भनेका छन्, ज्ञानेन्द्र शाहसँग बयान लिने, यदि ज्ञानेन्द्र शाह चाहिँ दोषी देखियो भने उनलाई जेल सजाय गर्न सक्ने यो ल्याखत न संवैधानिक व्यवस्था छ न केही छ।
दे भयो त। होइन होइन होइन,
या ज्ञानेन्द्र शाह बाहेक अन्य राजपरिवारको कोही सदस्य पर्यो भनेदेखि त्यहाँ पनि हक छैन, किनभने त्यस बेला त उन्मुक्तिको व्यवस्था छ।
तारणा
अनि यो गर्नै नसकिने कुरा के?
त्यो बेलामा छ, अहिले त छैन, अहिले त छैन, अहिले त छैन। यसले त भन्छ नि, अहिले त नागरिक हो नि त ज्ञानेन्द्र।
राप्रपाले के गर्ला त्यस पछाडि?
रापर्व के रापर्व छ? को रापर्व छ? रापर्व राजावादी भए राजा वीरेन्द्रको वंश नहुँदा यो छानबिन गर, छानबिन आयोग गठन गर भनेर जुलुस निकाल्दैन।
राप्रपा राजावादी होइन, ज्ञानेन्द्रवादी हो, उनीहरूले भनिसके ज्ञानेन्द्र राजा बनाउने भनेर।
त्यो त्यस्तो झारेको कुरो म पत्याउँदिनँ हजुर। संहितामा राजाको परिकल्पना हुँदैन, म पत्याउँदिनँ।
अब यो बताइदिनुहोस् न, ज्ञानेन्द्र शाहले अब राप्रपालाई चाहिँ फन्डिङ गरेको उनीहरूले घोषणा गरे, अन्य व्यक्तिहरू छन् ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह भनेर एउटा व्यक्तिलाई चाहिँ देवत्वकरण गर्दै राजनीति गर्नु भनेको मतलब त्यहीँबाट पालित पोषित होलान् भन्ने अनुमान एउटा कुरो मलाई बताइदिनुहोस् न।
राजा ज्ञानेन्द्रले सुन्नुहोस्,
अहिले पछिल्लो समय राप्रपामा चाहिँ हिजो मासिसकेको राप्रपा लिङ्गदेनले अलिकति बिउ रोपेका थिए, लिङ्गदेनलाई अब धवल शमशेरले नेता नमान्ने भनेर विद्रोह गरे, अन्यहरूले पनि नमान्ने भनिसके, दुर्गा प्रसाई र धवल शमशेर एक ठाउँ भए। लिङ्गदेनलाई दशा हो कि धवल शमशेरहरूलाई दशा हो कि यो घटनाको के हो?
धवल शमशेर राणालाई अन्तर्वार्ता लिने मै हो सर, मेरो कुरा बुझ्नु न।
यो घटनाको कारण के हो?
धवल शमशेरलाई सुके धारामा गएर अन्तर्वार्ता लिने मान्छे मै हो। धवल शमशेरलाई यस्तै कुरा अलिअलि सोधेको थिएँ होइन, मैले जे जाने त्यही सोधिनँ।
के सोध्नुभयो?
म एउटा कुरा भनौँ, यो हजुरको देश, नेपाली जनताको देश, मेरो देश सुखी रहोस्, शान्त रहोस्, समृद्धि बनोस्। बालेन शाहलाई अग्रिम शुभकामना। यो रातदरको दरबार हत्याकाण्ड, त्यो निर्मला पन्तको हत्याकाण्ड, नमिता सुनिताको हत्याकाण्ड समेत मैले देखेको मात्रै भने, थाहा भएको मात्रै, यी हत्याकाण्डहरू है
अनि यत्रो हत्याकाण्ड भएपछि त्यो बेला शाही कालमा, राजतन्त्रात्मक कालमा हजारौँ युवतीहरूको बलात्कार पछाडि हत्या गर्ने, सेनाको के गर्ने, त्यस बेलाका राजालाई के गर्ने, सेनापतिलाई के गर्ने, प्रहरी प्रमुखलाई के गर्ने, त्यस बेलाका रक्षा मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीलाई के गर्ने, अब त्यस पछाडि गैर न्यायिक हत्या दसौँ हजारको गरेको छ, त्यो के गर्ने?
हो, सबलाई कारवाही गर्ने, के गर्ने भने। अनि त्यो सर्वोच्च अदालत किन, उच्च अदालत किन, गरिबलाई मात्रै थुन्न? अब यो विष्णु पौडेललाई थुनेन भन्छ नि, सबभन्दा पहिला धेरै विरोध म गर्छु, किनकि ललिता निवासको जग्गा फिर्ता गरे हो नि। धनीले चाहिँ जे पनि गर्दा हुने, चोर कम्युनिस्टले अरूले चाहिँ केही पनि गर्नु हो नि। अब त्यो जेल परेको मान्छे सबै छोड्नुपर्छ,
चोर कम्युनिस्ट नभन्नु न, अनि सज्जन कम्युनिस्टलाई त अपमान भयो होला नि,
चोर त हो नि। ललिता निवास सजन कम्युनिस्ट अर्कै हुन्, ती बाहिरै छैनन् बिचरा। अब कोही बुढो भइसके होइन, कोही जाने बेला भइसके, यी म पनि जाए।
किन युवा पनि छन् नि।
अब युवा त युवाहरू अर्कै कम्युनिस्ट हुन्छ, कम्युनिस्ट अब युवा हुँदैन। अब ती अब एमाले के भन्छ भने राजनीतिक प्रतिशोध भयो भनेर आउँछ, विष्णु पौडेल बिरामी भइहाल्छ, अस्पताल गएर भर्ना हुन्छ।
अब
यो क्लियर कुरा हो मेरो।
सच्चा जनताको राजनीति गर्छु भनेर युवा पुस्ताले कम्युनिस्टको झन्डा बोक्यो भने तिनीहरूलाई चाहिँ के भन्ने?
त्यो मान्छे लाग्दैन हजुर अहिले, चोर रहेछन् भने थाहा भइसक्यो।
किन
म त लागिनँ, झन् चोर कम्युनिस्ट। म त्यति सालदेखि कम्युनिस्ट आन्दोलन लागेँ मान्छे, म त लागिनँ।
जसले चोर्दै चोरेका छैनन् अनि तिनीहरूले गरेको प्रयासलाई पनि चोर कम्युनिस्ट।
त्यो तिनीहरू भ्रममा पऱ्यो, म पनि भ्रममा परेँ।
अब नेतृत्व लिने पनि होला नि त सच्चा कम्युनिस्ट युवाहरू।
म यो गद्दार चोरहरूको पछाडि म यो घोषणापत्र हेरेर लाग्दिनँ, म नलाग्ने, जसले जे जे गर्छ गरोस्।
अब कसका पछि लाग्ने तपाईँ?
ऊ महावीर पुनको पछि लाग्ने होइन, महावीर पुनको पछि लाग्ने।
रमिते
अहिले
ती त पदीय गरिमा र औकात भन्दा पनि तल अलिक स्तरहीन प्रस्तुति भन्ने कुरा पनि आएको छ त।
ठिक छ, स्तरहीन ऊ जे जाने त्यही बोल्छ, ऊ बेमानी छैन, उसले देश बिगार्दैन। महावीर पुनले देश बिगार्दैन नि यी चोर दलालहरू जस्तो, यी सुन तस्कर जस्तो।
अब तपाईँ अन्तिममा मलाई प्रश्न पारिदिनुहोस्, यो सबै काङ्ग्रेस, एमाले, राप्रपा, दरबारिया, खरबारिया जो जस्तो जहाँ शक्तिमा आए पनि यही दीपक भट्ट भन्ने मान्छे त्यसको चाहिँ टुप्पीमा समाएर घुमाउँदा रहेछन् सबैलाई।
यो
अब बताइदिनुहोस् न, त्यसै गरी टुप्पीमा घुमाउने त दुर्गा प्रसाई पनि थिए, दीपक भट्ट चाहिँ कसुरमा परे। दुर्गा प्रसाईको बारेमा किन खोजिएन कि लेनदेनमा मिलाइयो भन्ने आशंका गरिन्छ, के हो यो?
त्यो दुर्गा प्रसाई, यो दीपक भट्ट, यस्तो धेरै धेरै यो सुनिल के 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 थुप्रै छन् नि यी मान्छेहरू। यो 35-40 जना बिचको दलालहरू छ, त्यसले चलाएको हो क्या देश त, नेताले चलाएको होइन नि। नेतालाई त पैसा चाहिन्छ चुनाव जित्नलाई, उनीहरू खमका खम बोराका बोरा पैसा दिने, चुनावमा जित्ने अनि उसको काम गरिदिन पर्ने, त्यसको मार चाहिँ जनता पर्ने। यहाँ नेपालमा भारतले कहिले नाकाबन्दी गरेको छैन, यिनै चोरहरू नाकाबन्दी गर्न लाउने अनि कमिसन खाने, बुझ्नुभयो? कहिले नाकाबन्दी गरेको छैन यिनै चोरहरूले।
तपाईँले फेरि आफ्नो औकात देखाउनु भयो, भारतले यत्रो पटक गरेको नाकाबन्दीलाई नाकाबन्दी होइन भन्ने।
के होइन, यो नेपालका दलालहरूले त नाकाबन्दी गर्नु भनेर कमिसन लिने, अनि कुइया चाउचाउ पनि बेच्ने, कुइया केरा पनि नाकाबन्दी गरे भए त केरा त आयो नि इन्डियाबाट, कुइया सुन्तला आयो नि, कुइया आँप आयो नि, अहिले पनि विषादी हालेको टन्नै बेचे बेचे छ नि,
नेपालको चियालाई भारतले किन नाकाबन्दी लगाएको?
किन बेच्न दिने त?
अब के के गर्छन् नेपाली किसानहरू?
अनि किसान के गर्ने? किसानको कहिले भलो भएको छ?
अनि त्यो भारतको फेरि पनि तपाईँ पक्षपोषण,
तपाईँको किसानको त यहाँ अरबौँ अरब रुपियाँ पैसा, 1 खरब 13 अरब कति करोड पो छ कृषि अनुदान लगेर खाएका यी चोरहरूले। त्यो किसानले कहिल्यै पाएन।
यी चोर नभन्नु न, यो चोर त्यो चोर भन्नु न, निश्चित ती चोरहरू सबै हिरासतमा जान्छन्। हिजो पनि तपाईँको बालकृष्ण खाँड जस्ता आरोपितहरू जेल परे, गृहमन्त्री गए।
जानु पर्यो, जानु पर्यो यो कृषि अनुदान।
तपाईँले सरापेकै सरकारले जेलमा हाले हो नि।
हो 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 हो
त्यो बहादुर रायमाझी अहिले पनि जेलमै छन्, थाहा छ नि तपाईँलाई।
मजाले मजाले मान्छे बेच्ने।
ती मोहम्मद अफ्ताब आलम जेल बस्दा बस्दा गरे, त्यो पीडाले निस्किने बित्तिकै मृत्युवरण गरे।
यो मन्जु खाँड कहाँ चाहिँ सुन्नुहुन्छ, मन्जु खाँड कहाँ छ? त्यो दुई पहिले
बालकृष्ण पत्नी।
उसको श्रीमान पहिला न्यायाधीश मन्जु खाँडको श्रीमान। यस्ता यस्ता घटिया महिलाहरूलाई हामी मन्त्री बनाउँछौँ, सभासद बनाउँछौँ,
त्यसो त एकजना चरीकी श्रीमती हिजो चरीसँग चाहिँ को सम्बन्ध, उनको गुन्डागर्दीको पैसामा मोजमस्ती, त्यस पछाडि अर्का के के नाम गरेकाहरू त कहाँ कहाँ चर्चामा पुगिसके।
मान्छे बेच्ने हजुर, भुटानी सरदारी बनाएर।
अनि सुन्दरता नेपाली जनतालाई राम्री चाहियो देखे पछाडि उसको बोली नै मिठो, तर नराम्रो मान्छेले सत्य बाणी बोल्यो भने पनि त्यो झुटो,
त्यो मात्रै होइन, त्यो न्यायाधीशको त बिचरा, त्यो न्यायाधीशको त ऊ यहाँ बगरमहलमा घर भएको न्यायाधीशको सम्पत्ति खप्पै खाइदिएर है, अनि त्यो खाँडसँग पहिला गएको त्यो आयो। यो देश महिलाले पनि बिगारे हो, देश महिलाले नै बिगारे हो। महिलाले ढोकाको चुकुल लगाएपछि यसो गरिबस्छ नि राजा भन्ने है, अनि पैसाले नपुग्ने अनि भ्रष्टाचार गर्नुपर्ने, अनि त्यहाँमाथि
पुरुषले पनि बिगारे। बालकृष्ण खाँडलाई राजा पो भन्ने साँच्ची, बालकृष्ण खाँडलाई राजै भन्ने गरे, राजै हुन् उनी पनि।
हजुर ल होइन त, यहाँ धेरै छ हजुर यी चोरहरूलाई
ए कि हिजो राजाले खाए, पछि त्यही राजाका चम्चेहरू जो त्यस बेलाका राजा थिए भेष परिवर्तन गरेर अहिलेको राजनीतिमा पनि मिसिए।
चम्चेहरूले खाए र देश चाहिँ अनि ग्रे जोनमा पर्यो है। अहिले यहाँ मार्का भनेको जनता, अहिले हेर्नुहोस् अब यो गरिब जनतालाई हुने बजेट यो बालेन सरकारले फेरि पनि गरिब जनतालाई केही योजना ल्याएन भन्छ नि, बालेन सरकारको पनि हालत उही हो।
उसको पनि राम्रो छैन।
अब त बालेनले जे गरे पनि यहाँ कसैले प्रश्न उठाउने स्थिति भएन। अदालत थर्कमान, अख्तियार थर्कमान, मानव अधिकार आयोग थर्कमान, उनको त राज्य आतङ्क छ भनिन्छ।
म उठाउँछु नि हजुर, म उठाउँछु नि। बालेनको बाउ मेरो गुरु हो सर, बालेनको बाउ सर सर सर
उनको घोषणा हेर्नुहोस् त, म अख्तियारलाई 5 घन्टा होइन, आवश्यक पऱ्यो भने 5 वर्ष घेराबन्दी गर्छु। हेर्नुहोस् त, सार्वजनिक मञ्चमा भने त
एकदम ठिक, एकदम ठिक, एकदम ठिक,
के हो त्यो बोलेको?
एकदम ठिक, राइट हो।
कसरी कसरी स्वतन्त्र रूपमा काम गर्छ अब अख्तियारले?
अख्तियार कहिले चाहिँ काम गरेछ? गरिबलाई लगेर थुनेछ त्यो खरदार सुब्बालाई, मन्त्री थुनेछ।
हिजो गरेन भने आज गर्ने बनाउने जिम्मेवारी होला नि त।
अब गर्नु पर्यो, अब पढ्दैन त्यसले, गर्दैन त्यसले, ती आफै तस्करहरू हुन्थे। यिनीहरूलाई त पिल्चिङ सिल्चिङ नदिकन यिनीहरूलाई त्यो अर्कै ठाउँमा लग्नुपर्छ, यिनीहरूलाई हाफ दिनुपर्छ, नयाँ युवा ल्याउनुपर्छ। अहिले त सबै कम्प्युटरबाट चल्छ होइन, किन चाहियो?
ए तपाईँले भनेको अख्तियार अदालतमा भएका व्यक्तिको खराबीको कुरा गर्नुभयो, संस्थाको खराबी होइन।
संस्था पनि कोल्याप्स गर्ने, मानव अधिकार पनि कोल्याप्स गर्ने, अख्तियार आयोग पनि कोल्याप्स गर्ने, लोकसेवा आयोग पनि।
तपाईँलाई कसैले आएर तपाईँका जुङ्गा त रहन्छन्, नाकाका ऊ तान्यो भनेदेखि तपाईँले न्याय माग्न कहाँ जाने?
तपाईँ वडा छ, पालिका छ, प्रहरी छ होइन, अनि यो अदालत छ, जनताले गर्ने के? जनताले यो अदालत छोडिदिने, यो अदालत त घुसिया अदालत हुन् है, अदालत जति सबै घुसिया हुन्।
होइन, शुद्धिकरण पो गर्ने होला त, अदालतै नभइकन त कसरी राज्य बन्छ?
अनि जनताले नै गर्ने के? जनताले, मेरो अर्कै हो, मेरो अर्कै हो, मेरो विचारै अर्को हो। जनताले नै अब यो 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 जुन छ नि यो विष्णु पौडेललाई यहाँ टुनीखेलमा ल्याएर जनताले प्रश्न सोध्न पाउनुपर्छ। त्यो न्यायाधीशले सोध्ने हो, त्यहाँ त टाटुल पार्छ, यो होइन भन्छ, पर्सि चाहिँ अब बिरामी भइहाल्छ, अब त्यो विष्णु पौडेल बिरामी भइहाल्छ, हेर्दै जानु होला। अनि राजनीतिक प्रतिशोधको शब्द अहिले धेरै सस्तो छ है, अब राजनीतिक प्रतिशोध भयो भनेर भन्न थालिहाल्छ।
हिजोसम्म सर्वसाधारणलाई हेर्न पनि नदिने अदालतले यसपटक त विष्णु पौडेलका सम्बन्धमा भएको बहस छ नि, त्यो त लाइभ गरिदिए पत्रकारहरूले, सुध्रिएको छ धेरै।
हो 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 हेरेँ मैले।
अनि यो अदालतलाई हामी राम्रो बनाउने हो क्या?
अब एउटा खैरे भन्दै थियो, एउटा खैरे
भएको अदालतलाई तपाईँ अब अदालत भएन भनेदेखि पीडित कहाँ जान्छ? तपाईँले पो नजानु पर्ला। अनि तपाईँको अख्तियार भएन भनेदेखि त्यो निरीह जनताले यो देशप्रति कसरी भरोसा गर्ने? यो त अराजकता, एउटा राज्यविहीनताको अवस्था आउँछ। तपाईँ बरु शुद्धिकरण गरौँ, सुधारौँ, कहाँ कमी छ त्यो हो नि।
होइन नि, होइन नि, होइन नि, यो सेटिङै सेटै फेर्ने के हजुर, यिनीहरूलाई राख्दै नराख्ने।
हो, तर सङ्गठन संरचना नै भङ्ग गरौँ भन्ने त होइन नि।
सुन्नु न, यो सेटै फेर्ने क्या, सेटै फेर्ने,
तर आयोग चाहिँ कोल्याप्स त गर्नु भएन नि सर।
ठिक छ, सेटै फेर्ने।
अदालतै भएन भने त भएन नि।
तर यो लोकसेवा चाहिँ खारेज गर्नुपर्छ सर।
यो संसार कुनै देश छ अदालत बिनाको? कुनै देश छ आयोग बिनाको? कुनै देश छ संवैधानिक आयोग बिनाको?
छैन छैन, तर नेपालको हकमा चाहिँ घुसिया धेरै छ नि त, लोभी पापी धेरै छन् नि त नेपालमा चाहिँ।
तिनीहरूलाई अब लगाउँदैछ त।
एकदम ठिक, एकदम ठिक। बालेनलाई मेरो अग्रिम शुभकामना, बुझ्नुभयो, अग्रिम शुभकामना। सुदन गुरुङलाई राजदरबारको हत्याकाण्ड तुरुन्तै छानबिनमा ल्याउनु मेरो उहाँलाई शुभकामना। नेपाली जनताले साथ दिन्छन्। सुदन गुरुङ पनि एकदमै हाइलाइटमा आउन सक्छन्। ज्ञानेन्द्रले होइन भने कसले, पारसले होइन भने कसले? भटटट भने भरमा दरबारको वंशनाश भएको देश भटट भने भरमा हुन्छ? जनताले पत्याउँछन्? नेपाली जनताले पत्याएको छैन। ज्ञानेन्द्र शाह पनि क्लिन चिट लिन पाउँछन् कि होइन?